नमस्कार, कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो हो जनता टेलिभिजन र सामाजिक सरोकारका विभिन्न विषयमा हामी यस कार्यक्रम मार्फत चर्चा गर्ने गर्दछौं र म प्रस्तोता कृति भट्टराई आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। पछिल्लो समयको कुरा गर्ने हो भने असार 26 गतेदेखिको निरन्तर वर्षाका कारण मुलुकभर विशेषतः पूर्वीय क्षेत्रमा निकै नै क्षति पुगेको छ। धनजनको क्षतिको मूल्याङ्कन गर्ने हो भनेदेखि सायद हामीलाई सचेत हुन पनि ढिलो भइसकेको जनाउदिन्छ। तर हरेक वर्ष कहीँ न कहीँ यस्ता अप्ठ्यारा स्थितिहरू अथवा प्राकृतिक विपदहरू आइलाग्दाखेरि हाम्रो पूर्व तयारी के हो त भन्ने प्रश्नले हामीलाई झकझक्याइरहन्छ। तर जब समस्या आउँछ त्यति बेला हामी चौतर्फी दबाब दिन्छौँ, धेरै कुराहरू गर्छौँ अनि बाँकी समय के गर्छौँ? यो प्रश्न तड्कारो छ। आज यसै विषयमा हामी चर्चा गर्न लागिरहेका छौँ, जसका लागि हामीसँग हुनुहुन्छ प्रतिनिधि सभाका सांसद गणेशकुमार पहाडी र यसैगरी हामीसँग हुनुहुन्छ इन्जिनियरिङ भूगर्भविद डाक्टर सुवोध ढकाल। स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्कार।
सबभन्दा पहिला म मान्यज्यूतर्फ नै लागेँ।
हजुर
हामी प्राकृतिक विपदको जोखिममा छौँ, चाहे भूकम्पको कुराले होस् अथवा बाढी पहिरोको कुराले गर्दाखेरि होस्, हरेक साल जस्तो यो विपदा आउँछ भन्ने एक किसिमको जानकारी, पूर्व जानकारी हामीलाई छ। त्यसका नाममा अरबौं नै खर्च भइरहेका छन् भन्दा पनि फरक नपर्ला।
हजुर
पूर्व तयारीका धेरै कुराहरू हुन्छन्, तर जब वास्तविक समस्या आइपर्छ त्यतिखेर हामी निरीह बन्न पुग्छौँ। यसपटक पनि त्यही स्थिति दोहोरिया हो नि,
हजुर।
किन
के छ भनेदेखि यसमा मूल कुरो त यो प्राकृतिक प्रकोप भन्ने बित्तिकै हामीले यो प्राकृतिक प्रकोपलाई रोक्न सक्दैनौँ, तर यसबाट हुने क्षतिलाई हामीले न्यूनीकरण गर्न सक्छौँ। तर यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्न जसरी हामीले योजनाबद्ध तरिकाले हामी अगाडि जानुपर्ने हो त्यो हुन सकिरहेको छैन। उल्टै भइरहेको छ के भनेदेखि प्राकृतिक क्षतिबाट हुने प्राकृतिक प्रकोपबाट हुने क्षतिलाई हामी मानवले अझ बढी क्षति हुने गरी चाहिँ अरू प्रकोपहरू सिर्जना गरिरहेका छौँ। म तपाईँलाई उदाहरणको रूपमा भन्न चाहन्छु, अहिले हामीले विकासको नाममा विभिन्न देशभरि नै हामीले चाहिँ सडक निर्माण, भौतिक पूर्वाधार निर्माणको कामहरू गरिरहेका छौँ। जुन काम चाहिँ तपाईँको बिना सर्वे, बिना डिजाइन, बिना इन्जिनियरिङ इस्टिमेट आज चाहिँ तपाईँको चाहिँ स्काभेटर ड्राइभरलाई चाहिँ हामीले चाहिँ वरिष्ठ इन्जिनियर बनाएर चाहिँ गाउँघरमा आज सडकहरू हामीले बनाइरहेका छौँ। जुन सडकको जोमेट्री मिल्दैन, जुन सडकको लुप मिल्दैन, जुन सडकको ग्रेड मिल्दैन, त्यस्ता सडकहरू बनाएका छौँ। यो प्रकोप मात्र होइन, त्यसले चाहिँ अरू सडक दुर्घटना गरेर धेरै मानिसहरू मरिरहेका छन्। त्यस्ता मृत्यु मार्गहरू हामी बनाएका छौँ, जसले गर्दाखेरि हामीले हाम्रो प्रकृतिलाई छेद विच्छेद पारिरहेका छौँ, हामीले महाभारतलाई छेद विच्छेद पारिरहेका छौँ, हामीले चुरेलाई छेद विच्छेद पारिरहेका छौँ, जसले गर्दाखेरि हामीले आज प्रकोप सिर्जना गरिरहेका छौँ। त्यति मात्र होइन, आज नदी किनारहरूमा जहाँ बस्न योग्य ठाउँहरू नै छैनन् ती नदी किनारलाई, नदीलाई अतिक्रमण गरेर हामीले बस्ती बसाएका छौँ। भनेपछि त यो क्षति त हामीले निम्त्याएका छौँ। त्यसो भएको हुनाले हामीले विकास समिति मार्फत पनि विगतका दिनमा हामीले सरकारलाई भन्यौँ, अब चाहिँ बिना सर्वे, डिजाइन, इस्टिमेट बिना चाहिँ अब चाहिँ डोजर चलाउने काम नगर, बाटो खन्ने काम नगर, त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले सस्टेनेबल डेभलपमेन्टको आधारमा चाहिँ बाटोहरू बनाउने काम गर, अरू भौतिक पूर्वाधारका निर्माणका कामहरू गर, नदी किनारलाई अतिक्रमण गरेर बस्ने काम नगर। त्यति मात्र होइन, हाम्रो पहाडको धेरै भूभागहरू चाहिँ तपाईँको चाहिँ अहिले पनि जोग्राफी हेर्ने हो भने पनि चुरे र पहाडको चाहिँ एकदम कमलो भूबनोट भएका ठाउँहरूमा पनि हामीले चाहिँ जहाँ चाहिँ 30 डिग्रीभन्दा बढी स्लोप भएको ठाउँहरूमा चाहिँ भिरालो जमिनहरूमा जहाँ मान्छे बस्नको लागि योग्य नै छैन त्यस्ता ठाउँहरूमा अहिले पनि बस्ती बसाइरहेका छौँ। त्यसो भएको हुनाले हामीले विकास समिति मार्फत हामीले नेपाल सरकारलाई भन्यौँ, भू उपयोग योजना तयार गर र त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले कार्यान्वयनमा लैजाऊ भन्न पनि हामीले सरकारलाई पटक पटक निर्देशन गरिरहेका छौँ। तर अघि नै तपाईँले भन्नुभयो नियति फेरि पनि त्यो कार्यान्वयन भएको छैन, समस्या आइरहेको छ। त्यति मात्र होइन, 74 सालमा चाहिँ विपद जोखिम न्यूनीकरण विधेयक चाहिँ हामीले चाहिँ संसदमा त्यतिखेर म संविधान सभाको सदस्य पनि थिएँ र त्यतिखेर हामीले धेरै मिहिनेत गरेर विपद जोखिम न्यूनीकरण विधेयक हामीले चाहिँ संसदबाट पास गऱ्यौँ। त्यसले चाहिँ एउटा प्राधिकरणको चाहिँ कन्सेप्ट छ, त्यसमा प्राधिकरण गठन गर्ने चाहिँ व्यवस्था छ। तर आज 2 वर्ष भइसक्यो त्यो विधेयक पास गरेको, तर पनि सरकारले आजसम्म प्राधिकरण बनाएको छैन। त्यसो भएको हुनाले यस्ता त्यसो
तपाईँ के हेरेर बसिरहनु भएको छ? सत्ता पक्षकै रूपमा तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ, दुई तिहाईको सरकार छ यतिखेर, धेरै कुरामा दुई तिहाईको चर्चा हुने गर्दछ। नियम कानुन बनाउने क्रममा र त्यसलाई लागू गर्ने क्रममा तपाईँहरू चाहिँ के गरिरहनु भएको छ त?
हो, तपाईँ के हेर्दै भन्न जुन यहाँले प्रश्न गर्नुभयो भने हो, के हो भनेदेखि यहाँले पहिला बुझ्नु पर्यो के हो भनेदेखि म सत्ता पक्षको सांसद हुँ, तर म सरकार होइन, म कार्यपालिका होइन, हामी व्यवस्थापिका संसदका सदस्य हौँ।
त्यसो भए
हो, त्यही भएको हुनाले हामीले हाम्रो कार्यक्षेत्रभित्र रहेर, हामीले हाम्रो टिआरभित्र रहेर चाहिँ हामीले चाहिँ संसदको विकास तथा प्रविधि समितिले नेपाल सरकारलाई यो विषयमा आवश्यक निर्देशनहरू हामीले गरिसकेका छौँ। म ऐन कानुन बनाउने कुरामा नै कुनै कमी छैन।
म
मैले भने 74 सालमै हामीले यसको ऐन पनि बनाइसक्यौँ, तर बाँकी काम सरकारले गर्नुपर्ने हो। तर ती कामहरू प्रभावकारी ढङ्गले पूर्व तयारीका कामहरू अहिलेसम्म हुन सकेको छैन। यहाँले भनेको कुरा यथार्थ हो।
डाक्टर साहबतर्फ आउन चाहन्छु। यो जुन विपदमा हामी हरेक वर्ष पर्ने गर्छौँ, चाहे बाढी पहिरो डुबानका समस्या होस्, चाहे भूकम्प, प्रश्न आउँछ हाम्रो भूगोल जुन किसिमको बनावट, भू बनावट छ त्यो हेरेर नै हामीले धेरै कुरा सोच विचार गरेर गर्नुपर्छ, बस्तीहरू निर्माण गर्ने क्रममा विचार पुर्याउनुपर्छ, विकास योजनाहरू बनाउने क्रममा विचार गर्नुपर्छ भन्ने धेरै कुराहरू सुनिन्छन्। तर व्यवहारिकता तपाईँहरूलाई अझ बढी थाहा होला, के हो वास्तवमा अलिकति बताइदिनुहोस् न।
धन्यवाद यहाँलाई। अब यहाँले जुन पहिला नै भूमिकामा भन्नुभएको थियो, मलाई त्यो चाहिँ एकदमै मनमै छोयो अथवा धेरैले बुझ्नुपर्छ जस्तो लाग्यो कि यहाँले भन्दै हुनुहुन्थ्यो प्रत्येक वर्ष बाढी पहिरो आउँछ भन्ने त थाहा छ। मानिसहरूले के भन्यो भने भूकम्प जाँदाखेरि भूकम्पको त प्रेडिक्सन गर्न सकिँदैन, कहिले आउँछ थाहा हुँदैन, त्यस कारणले भूकम्प जाने थाहा भएको भए त हामी यस्तो गर्थ्यौँ उस्तो गर्थ्यौँ भन्ने कुराहरू आयो नि होइन। तर बाढी पहिरोमा त थाहा छ हामीलाई, किन बर्खा लागेपछि पानी पर्छ, पानी परेपछि तपाईँको बाढी पहिरो जान्छ भन्ने त हामीलाई थाहा छ होइन। अब त्यो हुँदाहुँदै पनि हामीले गर्न नसकेको कुरा अहिले उहाँले पनि गर्नुभयो होइन। त हुन त हामीले भन्ने कुरा उहाँले भन्नुभएको जस्तो लाग्यो मलाई चाहिँ खासमा, किनभने हामीले नै किन भएन भनेर क्वेसन गर्ने हो र उहाँले भन्दाखेरि नै अब यस्तो भएको छ तैपनि भएको छैन भन्ने कुरा गर्दाखेरि त खासै भनौँ न उस्तै उस्तै कुरा जस्तो आयो होला। यहाँले जुन सोध्न खोज्नु भएको थियो, हामी भौगर्भिक हिसाबले अथवा हाम्रो जमिनहरू कस्ता छन् भन्ने हिसाबले गर्ने भने हामी एकदमै प्रष्ट रूपमा बुझ्नुपर्ने कुरा के हो भने हाम्रो हिमालय जुन नेपाल हिमालय भन्छौँ र ओभरअल हिमालय नै कुरा गर्ने भने यो भनेको संसारको सबैभन्दा कान्छो पहाड हो। यो पहाड बनिसक्यो, अब बन्न के अरे छुट्यो, अब बन्न के अरे बाँकी छैन भन्ने अवस्था छैन। यो पहाड अहिले पनि बनिरहेको अवस्था हो। यहाँले हेर्नुभयो भने हाम्रो पहाडमध्येको चुरे पहाड जुन छ त्यो सबैभन्दा पछिल्लो पहाड हो र त्यो अहिले पनि बन्ने क्रममै छ र त्यस कारणले त्यसलाई कान्छो हिमालयको कान्छो पहाड भनेर हामीले भन्छौँ। त्यस कारणले हाम्रो त्यो एउटा भूभाग छ भने तपाईँले त्योभन्दा उत्तरतिर गयो भने हामीले जुन लेसर हिमालय भनेर भन्छौँ, महाभारत रेन्ज पनि भनेर भन्छ, त्यो भनेको त्योभन्दा अलिकति बलियो खालको, अलिक पुरानो चट्टानले बनेको र अलिक बलियो खालको पनि हो। र त्योभन्दा उत्तरतिर गयो भने अहिले हाम्रै हायर हिमालय भनेर चाहिँ भन्छौँ। त्यहाँ चट्टानहरू एकदमै बलिया चट्टानहरू छन्, त्यस कारणले एकदम भिरालो जमिनहरू छ र त्यो भिरालो जमिन हुँदाखेरि चाहिँ धेरै जसो यहाँले हेर्नुभयो भने के देख्नुहुन्छ भने जति बेला ठुलो भूकम्प जान्छ त्यो भूकम्पले ठुलो पहिरो ल्याउने ठाउँ भनेको चाहिँ हायर हिमालय हो, हामीले त्यो हिसाबले बुझ्नुपर्छ। अब लेसर हिमालय भनेको जुन महाभारतको श्रृङ्खला छ त्यो भनेको चाहिँ पहिरोको लागि एकदमै जोखिमको स्थान हो। त्यहाँ चाहिँ हामीले भन्दाखेरि परावर्ती चट्टान भनेर सबैले बुझ्दाखेरि त्यसैले बुझिन्छ भनेको मेटामर्फिक रक्सहरू, त्यसमा पनि एकदमै कमजोर खालको, जहाँ चाहिँ एउटा रक र अर्को रकको बिचमा चाहिँ हाम्रो जुन फ्रिक्सन भनेर भन्छौँ त्यो फ्रिक्सन हुँदैन, त्यहाँ सहिलेसँग चिप्लिन सक्ने कुराहरू हुन्छ। र त्यहाँ चाहिँ यदि त्यहाँ भएको भिरहरूमा हामीले यदि तपाईँको भिरहरूलाई काट्यौँ अथवा प्राकृतिक सन्तुलनलाई असन्तुलित बनाइदियौँ भने त्यो सजिलैसँग बग्न सक्ने खालको भूभाग चाहिँ तपाईँले महाभारतमा पाउनुहुन्छ। भने अहिले मैले भने जस्तै चुरे पहाड भनेको त एकदमै कमजोर भर्खर बन्दै गरेको सबभन्दा कान्छो पहाड, यहाँ भएको एकदमै हामीले जुन सेडिमेन्ट्री रक अथवा पत्रे चट्टान भन्छौँ त्यो खोला अहिलेको तराई यहाँले सम्झिनुभयो भने तराईमा जे सेडिमेन्टहरू देखिन्छ, तपाईँले बालुवा देख्नुहुन्छ अथवा साना साना माटोको लेयर देख्नुहुन्छ अथवा ग्राभलहरू देख्नुहुन्छ, त्यो ग्राभल अथवा चाहिँ तपाईँको बालुवा र त्यो क्लेलाई ठ्याक्क तपाईँले रकमा चेन्ज गरिदिनु भयो अथवा धेरै वर्ष भइसकेपछि त्यो थिचिएपछि त्यो चाहिँ अलिकति बलियो भइसकेपछि चट्टान मिलेर त्यस्तो खालको चट्टान मिलेर चाहिँ चुरे बनेको छ। त्यस कारणले हजुर
जस्तो नि हजुर, जस्तो यहाँले भन्नुभयो एकदम कमसल पहाडहरू छन् हाम्रोमा, जहाँ चाहिँ अलिकति दखलले पनि भूस्खलन सजिलै हुन सक्छ भन्ने कुरा गरौँ।
हजुर हजुर हुनसक्छ हजुर
त्यसमाथि पनि अब भर्खरै मात्रै 72 सालमा त्यत्रो ठुलो भुइँचालो जसको पराकम्पहरू अहिलेसम्म पनि गइरहेको छ, विभिन्न स्थानमा चाहिँ त्यो पराकम्प र कहीँ कहीँ त नयाँ पनि आयो भन्ने कुरा पनि आइसकेको छ भन्दाखेरि यसले त झनै बढी असर गरेको होला नि, अथवा यो अवस्थामा त हाम्रो तयारी झनै हुनुपर्ने हो कि के हो?
हजुर
यो कनेक्सन केही छ कि छैन डाक्टर साहब?
होइन, एकदमै छ। यहाँ कस्तो छ भने यहाँले जुन उठान गर्नुभयो 2072 सालको जुन भूकम्प आयो त्यो भूकम्पपछि त भूकम्पले बढी क्षति गरेका जुन जिल्लाहरू छन् त्यसमा त जस्तो हामीले स्टडी गर्न जाँदाखेरि फिल्ममा नै देखेको कुराहरू मात्रै भन्ने हो भने पनि काफी छ। जस्तो गोर्खाको बारपाक केन्द्रबिन्दु जानेछ, बारपाकमा जानुभयो भने बारपाक, लाप्राक अथवा तपाईँको गुम्दा त्यो वरिपरिको भूभागमा हेर्नुभयो भने धेरै ठाउँमा बारपाक त आफै नै पहिला पुरानो पहिरोमा बसेको ठाउँ हो, हेर्नुहोस् होइन। हामीले यो कुरालाई धेरै ध्यान दिइरहेको छैनौँ कि त्यो पुरानो पहिरोमा अलिकति सम्म भएपछि के भन्छ नि, पहिरो गएपछि अलिकति सम्म हुने अनि मान्छे गएर बस्न थाल्ने, बस्ती बस्ने अनि त्यहाँ जीविकोपार्जन गर्न शैली हुँदै गर्दाखेरि त्यो बस्ती बस्यो, त्यस कारण हामीले चटक्क बिर्सिरहेका छौँ। भनेको हाम्रा धेरै बस्तीहरू चाहिँ तपाईँको पुरानो पहिरोमा छन्। भन्न खोजेको कुरा के छ भने अब जुन गोर्खा भूकम्प 2015 भन्छौँ त्यसले त यो यी जिल्लाहरूमा त यति धेरै चाहिँ हामीले टेन्सन क्र्याक भनेर जुन भन्छौँ भनेको कति ठाउँमा त भ्वाङ्नै परेका छन् भने कति ठाउँमा चाहिँ तपाईँको क्र्याकहरू अथवा त्यसलाई के भने चिराहरू परेको छ, त्यो चिराहरूको समाधान हामीले सबै ठाउँमा चाहिँ गर्न सकेका छैनौँ। कति ठाउँमा
यस्तो विषयमा नि, यस्ता संवेदनशील विषयहरूको बारेमा सरकारलाई अथवा प्रतिनिधि सभामा जो प्रतिनिधित्व गर्नुहुन्छ, जनताको प्रतिनिधि भएर आउनु भएको छ, अब अहिले त स्थानीय तहदेखि नै हाम्रो चाहिँ सरकार छ होइन, त्यो हिसाबले हेर्दाखेरि उहाँहरूलाई अवगत गराउने, किन नीति नियम त बनाउने उहाँहरूले हो, उहाँहरूलाई अवगत गराउने काम तपाईँहरू विज्ञको रूपमा गराइरहनु भएको छ कि छैन?
हजुर। अब यसमा चाहिँ यस्तो छ, अब मैले यहाँलाई कस्तो पृष्ठभूमिमा अलिकति बताउँ भने जस्तो हामी धेरै जसो हेर्नुहुन्छ भने मैले त हिजो अस्ति पनि पत्रपत्रिकामा भन्ने गरेको छु, लेखा पनि छु। कुरा के भने नेपालका मान्छेहरू दिमाग यति धेरै भएका छन् नि, तपाईँले हेर्नु भने त्रिभुवन विश्वविद्यालय यति खस्क्यो उति खस्क्यो भनेर हामीले कुरा गरिरहेका छौँ, हाम्रा विश्वविद्यालयहरू यति काम नलाग्ने भयो भनेर भनिरहेका छौँ नि, तर त्यहीँ पढेका मान्छेहरू विदेशमा गएर युनिभर्सिटीमा जाँदाखेरि त्यहीँ तपाईँले विश्वविद्यालय टप गरेर अनि रिनाउन्ड भएर फेरि नेपालमा फर्केर काम गरिरहेका मान्छे पनि छन्। तर भइदियो के भने उहाँहरू जुन त्यो दिमाग लिएर आउनुभएको छ नि, उहाँले काम गर्नलाई अलिकति वातावरण खोजिरहनु भएको, तर वातावरण नमिल्दाखेरि उहाँको जुन दिमाग छ त्यो दिमाग त्यसै वेस्टेज भएको जस्तो मलाई लाग्छ।
भनेपछि के जो सरकारमा हुनुहुन्छ अथवा जसलाई तपाईँहरूले नीति नियम बनाउनुको लागि झकझगाउनु पर्छ उहाँहरूले तपाईँहरूको सुनवाई गर्नुहुन्न अथवा त्यो लेभलको त्योसम्मको पहुँच राख्नुहुन्न भन्न खोज्नु भयो?
त्यसमा चाहिँ अलिकति थप्नु पनि पर्छ, त्यो पनि एउटा पाटो छ। र अर्को थप्न खोजेको चाहिँ जस्तो विश्वविद्यालयमा हामी काम गर्न आएपछि विश्वविद्यालयलाई हामी जस्ता अनुसन्धान गर्ने मान्छेलाई भनौँ न, विश्वविद्यालयमा सबैले अनुसन्धान गर्छन् भन्ने चाहिँ छैन है, फेरि विश्वविद्यालयमा पढाउँछ भन्दैमा सबैले अनुसन्धान गर्छन् भन्ने चाहिँ छैन, पढाउने हिँड्ने त्यस्तो पनि एउटा काम छ भने अर्को विदेशमा गएर उच्च शिक्षा हासिल गरेर आएका छन्, धेरै ज्ञान हासिल गरेका छन् भने उनीहरू सम्बन्धित विषयमा एक्सपर्ट छन् भने उनीहरू विश्वविद्यालयमा आएर पढाएर मात्रै बस्ने काम हो भन्ने खालको जुन मेन्टालिटी आयो नि, जस्तो टियुआरमा नै त्रिभुवन विश्वविद्यालय के भने अनुसन्धान गर्नुपर्छ भनेको कुनै आएन। अब त्रिभुवन विश्वविद्यालयको पदाधिकारीहरूसँग यहाँले कुरा गर्नु भने उहाँले के भन्नुहुन्छ भने हाम्रो टियुआरमा रिसर्चलाई अगाडि बढाउने भन्ने उहाँले सायद कुनै हिसाबले भन्न सक्नुहुन्छ, तर व्यवहारमा रिफ्लेक्सन भएर त आएको छैन। जस्तो म युनिभर्सिटीमा पढाउँछु भने मलाई कसैले तँ अनुसन्धान गर नगरेदेखि त तैँले जागिर खान पाउँदैनस् अथवा यस्तो भन्ने त केही पनि छैन, बाध्यता त केही पनि भएन नि त। त्यस कारणले मैले के गर्ने भएँ भने म चाहिँ यदि मसँग कुनै प्रोजेक्टहरू छ, मैले चाहिँ फन्ड कतैबाट ल्याएँ भने चाहिँ मैले त्यो हिसाबले मैले काम गर्ने भएँ, तर त्यो मैले ल्याएको फन्डमा के छ भने सरकारको त्यसमा संलग्नता रहने भएन। त्यस कारणले मैले गरेको कामलाई सरकारले वास्ता गर्दैन अथवा त्यो कामलाई उसले वैध ठान्दैन। अथवा अर्को कुरा भन्यो भने के छ भने अनुसन्धान नै नेपालमा आवश्यक छ भन्ने नबुझिएपछि जुन नीति निर्माता बनाउने उहाँहरू हुनुहुन्छ उहाँहरूले सायद हामी जस्तो मान्छेको खासै अर्थ छ र भन्ने जस्तो बुझ्नुहुन्छ कि मलाई जस्तो चाहिँ मलाई लाग्छ है।
म मान्यज्यूतर्फ आउन चाहे, के हो जस्तो यो त एउटा गम्भीर आरोप नै पनि भन्दा हुन्छ होइन, किनभने सरकार सबै कुराको विज्ञ हुँदैन, तपाईँहरू जनप्रतिनिधिहरू जो आउनुहुन्छ तपाईँहरूमा पनि धेरै कुराहरू सहकार्य गर्नुपर्ने अवस्था हुन्छ, तर विज्ञहरूसँग नै सहकार्य हुँदैन अथवा उनीहरूलाई हौसला दिइँदैन भन्नु त गम्भीर आरोप हो नि, मान्नुहुन्छ?
हजुर, अनि यो के छ भनेदेखि सरले पछिल्लो समयमा भन्नुभएको एउटा कुरासँग म अलिक सहमत के छु भनेदेखि जुन ढङ्गले यो विषयमा चाहिँ रिसर्च हुनुपर्ने हो त्यसमा कमी भएकै हो, त्यो यथार्थ त्यो हामी पनि भनिरहेका छौँ। तर विज्ञसँग चाहिँ कन्सल्टै नहुने, विज्ञहरूको चाहिँ परामर्शै नहुने, नलिने भन्ने मलाई त्यस्तो लाग्दैन। जस्तो हामीले संसदको विकास तथा प्रविधि समितिमा यो विभिन्न विषयका विज्ञहरूको हामीले रोस्टरै बनाएर राखेका छौँ। त्यस कारण चाहिँ हामी निर्वाचित जनप्रतिनिधिहरू हामी सबै क्षेत्रको हामी विज्ञ छैनौँ, हामीले धेरै कुराहरू हामीले बुझेका छैनौँ, हामी सिक्ने क्रममा पनि छौँ। त्यसो भएको हुनाले कुनै पनि विषयवस्तु आउने बित्तिकै हामीले विज्ञहरूलाई बोलाउँछौँ, विज्ञसँग परामर्श गर्छौँ, छलफल गर्छौँ र त्यसको आधारमा चाहिँ हामीले चाहिँ हामी निष्कर्षमा पुग्छौँ। त्यो हामीले गरि नै राखेका छौँ, त्यसको त हामीले रोस्टरै बनाएर राखेका छौँ। अब मलाई लाग्छ सरकारले पनि आवश्यक परामर्शहरू गरिरहेको छ नि भन्ने मलाई लागेको छ। र अस्ति भर्खरै गएको 26 गतेको अविरल वर्षाको कारणले गर्दाखेरि जुन चाहिँ अब जनधनको क्षति भयो, अब यो दुःखदायी छ। लगभग अब चाहिँ अब यो बेपत्ता भएको सङ्ख्यासम्म जोड्ने हो भने 100 जना जति पुगेका होलान्। अघि मैले भन्दै थिएँ यसको पूर्व तयारीको जुन ढङ्गले हुनुपर्ने हो, पूर्व तयारीका कामहरू व्यवस्थित ढङ्गले हुन नसके पनि के सरकारले चाहिँ अस्तिको चाहिँ अब यो विपदमा चाहिँ तपाईँको खोज, उद्धार र राहतको कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाएन त भन्ने प्रश्न पनि आउँछ। तर त्यस्तो होइन। अस्तिको यो विपत्तिमा चाहिँ सरकारले चाहिँ खोजको कुरालाई, राहतको, उद्धारको कुरालाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाएको छ र त्यो एक ढङ्गले त्यो चरण समाप्त हुने भइसकेको छ। र अब अहिले हजुर
मैले यहाँनिर अलिकति रोक्न चाहेँ है तपाईँलाई, किनभने हामी निरन्तर जनता टेलिभिजनले निरन्तर हाम्रा जिल्ला संवाददाता जहाँ प्रभावित थियो त्यहाँ जिल्ला संवाददाताहरूसँग कुराकानी गरिरहेको थियो र उहाँहरूको रिपोर्टिङ कन्टिन्युस के थियो भने पूर्व तयारी छ, हामी केही हुने बित्तिकै त्यहाँ जानको लागि तयार छौँ भन्ने किसिमले चाहिँ जिल्ला प्रशासन लगायत विपद व्यवस्थापन समितिका पदाधिकारीहरूले त्यो जानकारी गराइरहनु भएको थियो।
हजुर हजुर हजुर
यसले त के बुझियो भन्दा कतिखेर विपद पर्छ, मान्छे बाढीमा हेलिन्छन्, त्यसपछि उद्धार गर्न जाने, जबकि त्यहाँ लाइफ ज्याकेट कतिपय स्थानमा लाइफ ज्याकेटको आवश्यकता थियो, कतिपय स्थानमा बोटको आवश्यकता थियो, त्यस्ता कुनै पनि चिजहरू चाहिँ यहाँ तैनात अवस्थामा राखिएका छैनन् भन्नेसम्मको रिपोर्टिङ पनि जिल्ला संवाददाताहरूले स्थलबाट आफू जोखिममा रहेर हामीलाई गराइरहनु भएको थियो भन्दा यसलाई त पूर्व तयारी मान्न सकिएन नि मान्यज्यू।
हजुर हजुर। होइन, मैले अघि नै भनिसकेको छु यो विषयमा त पूर्व तयारीको विषयमा त जुन ढङ्गले पूर्व तयारी हुनुपर्थ्यो त्यो पूर्व तयारी छैन भनेर त मैले भनिसकेँ। मैले त ऐनमा भएकै व्यवस्थाहरूलाई पनि सरकारले चाहिँ अहिले कार्यान्वयन गरिरहेको छैन, त्यस कारण तयारी पुगेको छैन भनेर त मैले भनिसकेँ। तर त्यो तयारी नपुगेकै अवस्थामा पनि जुन ढङ्गले अहिले चाहिँ तपाईँको खोज र उद्धारका कामहरू भए त्यो प्रभावकारी ढङ्गले भएको छ। 30,000 जति प्रहरी, सशस्त्र प्रहरी, नेपाल प्रहरी गरेर 30,000 जति परिचालन भएका छन्। त्यसै गरी यसमा त अझ महत्त्वपूर्ण सबैभन्दा ठुलो काम त कसले गरेको छ भनेदेखि अहिले राज्यको तिनवटा तह छ, तल स्थानीय तहले धेरै काम गरेको छ यस सन्दर्भमा चाहिँ। खास गरिकन चाहिँ अहिले चाहिँ खोज र चाहिँ उद्धारको काममा चाहिँ स्थानीय तहले एकदमै प्रभावकारी भूमिका खेलेको छ, जिल्लाको प्रशासनले पनि प्रभावकारी भूमिका खेलेको छ। तर हाम्रो जुन ढङ्गको पूर्व तयारी नभएको कारणले गर्दाखेरि जति मात्रामा हुनुपर्थ्यो त्यो हुन सकेन भन्ने कुराहरू चाहिँ स्वाभाविक रूपमा आउँछन् नै।
यसको जवाबदेहिता कसैले लिनुपर्छ कि पर्दैन? किनभने यो भुइँचालो जस्तो प्रेडिक्सनै गर्न नसकेर वर्षौं वर्षपछि जानेर पूर्व तयारी पुगेन, जबकि त्यहाँ पनि भन्न पाइँदैन होइन।
हजुर
यो त हरेक वर्षको समस्या, कहिले पश्चिममा हुन्छ कहिले पूर्वमा हुन्छ, तर पनि हामी हरेक वर्ष यही जवाब हुँदाखेरि तपाईँहरू साँच्चीकै छातीमा हात राखेर भन्दा अप्ठ्यारो लाग्छ कि लाग्दैन?
हजुर। होइन, जवाफदेही त किन लिनु पर्ने, कसैले लिनुपर्छ कि पर्दैन? लिनुपर्छ, सबैले लिनुपर्छ। तपाईँको पहिलो त सरकारले लिनु पर्यो होइन, त्यसपछि नागरिक आफैले लिनु पर्यो, जिम्मेवार नागरिकहरूले पनि यसको जिम्मेवारी लिनु पर्यो नि। तर मूल रूपमा तपाईँको चाहिँ सरकारले लिनु पर्यो, प्रमुख प्रतिपक्षले लिनु पर्यो, सबै नागरिक समाजले चाहिँ सबै नजुटिकन कसरी हुन्छ? म तपाईँलाई भनौँ, यस्तो यो त राष्ट्रिय सहमति कायम गर्नुपर्छ यस्ता विषयहरूमा त। तपाईँको 72 सालको भूकम्प गएको बेलामा म त्यतिखेर संविधान सभाको सदस्य थिएँ। त्यतिखेर चाहिँ खास गरिकन संविधान सभामा संविधान बन्छ कि बन्दैन भन्ने अवस्थामा थियो। यो देशका राजनीतिक दलहरू चाहिँ 10तिर चाहिँ मुख फर्काएर बसेको अवस्था थियो। त्यहाँभित्र ठुलो द्वन्द्व थियो, तपाईँले पनि देख्नुभएकै थियो त्यहाँभित्रका चाहिँ चर्तीकलाहरू। तर जब भूकम्प आइसकेपछि एक खालको राष्ट्रिय सहमति, त्यो भूकम्पले चाहिँ राष्ट्रिय सहमति कायम गर्यो, जसको परिणाम मुलुकमा संविधान आयो। त्यसो भएको हुनाले यस्ता कुराहरूमा त राष्ट्रिय सहमति कायम गरेर सबै आम नागरिक समाज, सरकार, प्रतिपक्ष कोही नभरिकन सबै नै जुट्नुपर्छ नि। यसमा सरकार मात्रै आफैले पनि गर्न सक्ने त होइन, तर पनि मुख्य जिम्मेवार पक्ष भनेको सरकार हो।
तपाईँ यसो भनिरहनु भएको छ, तर सरकार भने एकातिर अहिलेको यो अवस्थामा पनि संसद नै स्थगित गरेर आफ्ना सांसदहरूलाई चाहिँ अब जिल्ला जाऊ भन्ने किसिमले, हुन त त्यो आफ्नो ठाउँमा कति जायज होला नहोला, तर संसद नै बन्द गरेर विषयहरू छलफल नै नगरिकन छलफल गर्नुपर्ने अवस्थामा पनि त्यसलाई थाती राख्दै त्यो कतिको जायज हो त्यो चाहिँ?
हजुर।
फेरि
पहिलो त अब संसद सरकारले बन्द गरेको होइन, होइन, संसदको आफ्नै प्रक्रिया छ, यो सञ्चालन गर्ने नियमावली छ। त्यसो भएको हुनाले संसद आफ्नै ढङ्गले सञ्चालन हुन्छ। र खास गरिकन अस्तिको दिन चाहिँ संसद जुन दिन थियो 29 गते, त्यो दिन चाहिँ अब सिन्धुलीकै सन्दर्भमा कुरा गर्ने हो भने सिन्धुलीमा चाहिँ 8 जना मान्छेको त्यतिखेर मृत्यु भइसकेको थियो, 4 जना बेपत्ता थिए। त्यो लगायत धेरै चाहिँ त्यहाँ चाहिँ भौतिक संरचनाहरूको क्षति भएको थियो। तपाईँको मध्यपहाडी राजमार्ग आजसम्म खुल्न सकेको छैन, बीपी राजमार्ग लगायतका यातायात सबै ठप्प अवस्थामा थिए। मान्छेलाई चाहिँ उद्धार गर्न पनि धेरै कठिन अवस्थामा थियो। यहाँ काठमाडौँबाट चाहिँ धेरै हामीले हेलिकप्टर पठाएर बीच बाटोमा अलपत्र परेका मान्छेहरूलाई उद्धार गर्ने काम पनि हामीले गऱ्यौँ। यो अवस्थामा चाहिँ त्यहाँका जनताका समस्याहरूलाई चाहिँ हामीले संसदमा चाहिँ ल्याएर त्यो कुराहरू उठाएर संसद मार्फत चाहिँ सरकारलाई चाहिँ आवश्यक निर्देशन गर्ने भन्ने योजनाका साथ हामी संसदमा गएका थियौँ। एक्कासी चाहिँ संसद स्थगित भएको सूचना हामीले पाउँदाखेरि चाहिँ त्यतिखेर हामीलाई पनि दुःख लाग्यो र हामीले भन्यौँ पनि, त्यतिखेर हामीले भन्यौँ सभामुखले चाहिँ संसद स्थगित गर्नु हुँदैन थियो, यो गलत भइरहेको छ, संसद स्थगित गरेर फेरि भोलिपल्ट संसद राखिएको छैन, एकैचोटि तपाईँको चाहिँ श्रावण 8 गते पुर्याएको छ, यति लामो समयसम्म यस्तो बेलामा संसद स्थगित गरेर मिल्दै मिल्दैन, यो गर्नु नहुने काम गर्नुभयो सभामुखज्यूले भनेर हामीले त्यतिखेर चाहिँ एक खालको चाहिँ आपत्ति पनि हामीले जनायौँ। हामीले विभिन्न मिडियाहरूमा पनि यो कुराहरू गऱ्यौँ र म त अहिले पनि भन्छु संसद चाँडै नै खोल्नुपर्छ, जनताका समस्याहरू चाहिँ संसदमा छलफल गर्ने र सरकारलाई आवश्यक त्यसको निर्देशन दिनुपर्ने यस्तो बेलामा चाहिँ। तर चाहिँ त्यतिखेर चाहिँ अरू विषय जस्तो त्यतिखेर के थियो भनेदेखि चाहिँ प्रमुख प्रतिपक्षले विभिन्न विषयहरू उठाएर खास गरिकन चाहिँ सर्लाही घटनालाई लिएर चाहिँ संसदमा संसदीय समिति बनाउनुपर्छ भनेर सदन अवरुद्ध गरिरहेको अवस्था थियो।
र सभामुखले मलाई लाग्छ गर्नुपर्थ्यो त्यतिखेर चाहिँ अरू कार्यसूचीहरूलाई थाती राखेर प्रमुख प्रतिपक्षले चाहिँ सदन स्थगित गरिरहेको अवस्थामा अरू प्रतिपक्ष के अरे अरू एजेन्डाहरूलाई चाहिँ थाती राखेर चाहिँ विशुद्ध रूपमा बाढी पहिरो र डुबानको विषयमा मात्र छलफल गर्ने भनेको भए सायद प्रतिपक्ष पनि सहमतिमा आउँथ्यो कि। यदि प्रतिपक्ष सहमति नआएको भए पनि यस्तो विषयमा चाहिँ सदनमा छलफल गर्दाखेरि प्रतिपक्षले सदन अवरोध गरेर जाँदाखेरि त त्यहाँ प्रतिपक्षको हैसियत पनि के रहन्थ्यो मलाई लाग्छ। त्यतिखेर पनि प्रतिपक्षले गम्भीर भएर सोच्नु पर्थ्यो होला।
भनेपछि अलिकति विषयान्तर जस्तो भयो, तर एकातिर हेर्ने हो भने दुई तिहाईको सरकार छ, अर्कोतिर हेर्ने हो भने एकपछि अर्को गर्दै उसले ल्याएका विधेयकहरूमा पनि विरोध हुन्छन्, सभामुखको भूमिकाप्रति पनि निरन्तर प्रश्न उठिरहन्छ।
त्यसो भए हजुर।
हुँदाहुँदा विपदको यो समय जति बेला सबै राष्ट्र एकजुट हुनुपर्ने हो, त्यो समयमा समेत सभामुखको भूमिकामाथि सत्ता पक्षबाट नै पनि गलत भयो भन्ने आवाज उठ्छ। भनेपछि यसलाई जनताले लिने कसरी मान्यज्यू?
अनि के हो भनेदेखि नि मूल कुरो त जस्तो चाहिँ अहिले विधेयकहरू चाहिँ एकपछि अर्को फिर्ता भनेर भनिरहनु भएको छ।
छोटोमा मैले यो
हामीले पनि कतिपय कुराहरू काम गर्दाखेरि चाहिँ हामीले पनि चाहिँ अब खास गरिकन सरकार पक्षले सोच्नुपर्ने कुरा के हो भनेदेखि विधेयकहरू संसदमा ल्याइरहँदाखेरि चाहिँ त्यसमा चाहिँ सरकारवाला पक्षहरूसँग सबैसँग व्यापक रूपमा छलफल गरेर त्यसका चाहिँ विज्ञहरूसँग बसेर परामर्श गरेर चाहिँ ती विधेयकहरू प्रस्तुत भइदिएका स्वाभाविक रूपमा त्यसमा विवाद कम हुन्थ्यो होला। तर पनि के हो भनेदेखि चाहिँ विधेयकहरू चाहिँ तपाईँको संसदमा आउनु भनेको भएका विधेयकमा भएका कमी कमजोरीहरूलाई चाहिँ अझ समृद्ध बनाउने हो। संसदमा ती बाटाहरू छन्। संसदमा विधेयक पेश भइसकेपछि त्यसको चाहिँ सैद्धान्तिक छलफल हुन्छ, त्यसको चाहिँ त्यहाँ 72 घन्टामा चाहिँ संसदमा हाल्ने म्याद हुन्छ। संसदमा हालेर त्यसपछि धेरै कुराहरूमा त्यसमा नमिलेका कुराहरूलाई मिलाएर त्यो विधेयकलाई अझ समृद्ध बनाएर पास गरिन्छ। पेश गर्ने बित्तिकै जस्ताको तस्तै त्यो विधेयक पास हुने होइन। त्यसो भएको हुनाले विपक्षीहरूले पनि यी सबै कुराहरूलाई बुझ्दा बुझ्दै पनि चाहिँ एक खालको चाहिँ बुझेरै पनि मलाई लाग्छ चाहिँ सरकारलाई चाहिँ कुन ढङ्गले कमजोर गर्न सकिन्छ भन्ने ढङ्गले चाहिँ अलिकता चाहिँ चौतर्फी रूपमा आक्रमण भएको हो भन्ने पनि हामीलाई लाग्छ।
अब म डाक्टर साहबतर्फ लाग्न चाहन्छु। जस्तो अघि हामीले थुप्रै कुराहरू गऱ्यौँ, अलिकति भूगोलको आधारले र विज्ञहरूसँगको छलफलमा पनि कहीँ चुकेको हो कि भन्ने कुरा मान्यज्यूले पनि गर्नुभएको छ। भन्दाखेरि नि तपाईँहरूको भूमिका चाहिँ के हुन्छ कि जस्तो बाहिर बसेर सरकारले अथवा समितिहरूले हामीलाई बोलाउँदैन, विज्ञसँग छलफल गरिँदैन अथवा विज्ञले गरेका अध्ययन अनुसन्धानलाई अपनत्व लिँदैन भनेर बाहिर बसेर भनिरहँदाखेरि नि सरकारलाई झकझगाउने काम हामीले यो गरेका छौँ अथवा यो गरिनुपर्छ भनेर जसरी विपद व्यवस्थापनको लागि तपाईँहरूले ऐन बल्ल बल्ल पास भयो अघिल्लो वर्ष होइन, त्यो किसिमले झकझगाउने कार्य चाहिँ तपाईँहरूले गर्नु तपाईँहरूको दायित्वभित्र पर्छ कि पर्दैन?
अब त्यो चाहिँ यस्तो छ, अब आफूले जानेको कुरा सबैजना मिलेर के भन्छ यो विपदको बेला भनेको सबैजना मिलिने बेला हो। उहाँले पनि भन्नुभयो राजनीतिक पार्टी अथवा यहाँ पार्टी सार्टी अब के भन्नेवाला हुँदैन कि विपद भनेको विपद हो, विशुद्ध विपद हो। विपदमा के अरे तराईको मान्छे म परे पनि विपदमा परेको हो, हिमालको परे पनि विपदकै हो, जहाँको परे पनि विपदकै हो। त्यस कारणले र मैले यहाँले भन्नुभएको क्वेसनमा एउटा अलिकति जोड्न खोजेको चाहिँ के छ भने जुन विज्ञको कुरा राय लिन्छ कि लिँदैन भन्ने कुराको सन्दर्भमा चाहिँ मैले लिँदै लिँदैन भन्न खोजेको चाहिँ होइन खासमा। तर कुरा के भयो भने विज्ञ भनेको के हो भन्ने कुरा पनि अलिकति बुझ्नुपर्छ कि जस्तो लाग्यो कि यहाँ त पार्टी सिस्टम यस्तो भइदियो कि तपाईँको फलानु पार्टीको नजिक भएर कोही मान्छे आइदियो, केही अलिकति केही पढेको छ भने उसलाई विज्ञको रूपमा राखिदिने। अब कुरा त के भइदिन्छ भने उही नजानेको डाक्टरले के अरे बिरामी को अपरेसन गर्यो भने के होला भने जस्तो भयो नि त यहाँनिर। भनेपछि विज्ञ हुनलाई त तपाईँले उसको के अरे बायोडाटा हेर्नु पर्ला, उसले के काम गर्यो हेर्नु पर्ला, के रिसर्च गर्यो हेर्नु पर्ला, उसले चाहिँ भनौँ न अनुसन्धानबाट के निकाल्यो भने पनि हेर्नु पर्ला, त्यसपछि पो विज्ञ भन्ने आउँछ त भन्ने चाहिँ मेरो एकदमै यो भनेको सांसदज्यूलाई अथवा यो प्रोग्राम मार्फत मात्रै मैले भनिरहेको छैन, यो धेरैचोटि मैले पत्रपत्रिकामा लेखेको पनि छु। हेर्नुहोस्, किनभने कुनै पार्टीको विज्ञ हुँदैन, विज्ञ भनेको विज्ञ हुन्छ र विज्ञको पनि एउटा कुनै पार्टीलाई समर्थन गर्ने हुनसक्छ, तर पहिलो कुरा भनेको विज्ञ हो कि होइन भन्ने चाहिँ जानु पर्यो। त्यस कारणले मेरो पार्टीको, त्यस कारणले यो विज्ञ हो, मैले यसले भनेको मान्छु भन्ने कुराले चाहिँ काम चल्दैन भन्ने मेरो एउटा कुरा चाहिँ त्यो हो। अब यहाँको प्रश्नमा चाहिँ हाम्रो काम के हो भन्दाखेरि अहिले धेरै जसो जसले काम गरिरहेको छ र जसले पार्टी लाइनमा लागेको छैन है, म प्रष्ट रूपमा भन्छु, जो कुनै पार्टीको नजिकमा भएर काम गरेको छैन त्यो मान्छेको पहुँच साँच्चै नै कम छ। त्यस कारणले उसले के गरिरहेको छ, जस्तो म जस्तो मान्छे भन्छु, म कुनै पार्टीमा लागेको छैन भने मेरो पहुँच भनेको फर इक्जाम्पल जस्तो कुनै के अरे ऐनहरू बनाउनु पर्यो अथवा कानुनहरू बनाउनु पर्यो, त्यसमा मसँग राय सल्लाह लिने भनेको त विशुद्ध रूपमा म विज्ञको रूपमा मात्रै कसैले बोलाउँदैन भनेर भन्न खोजेको, म कतै लाग्नुपर्छ भन्न मात्रै खोजेको है यहाँनिर। अनि त्यो गर्दाखेरि मैले के गरेँ, के देखेँ भन्दाखेरि मैले जानेको कुरा कसरी म जनतासम्म पुर्याउन सक्छु त, अथवा कमसेकम नीति निर्माताले पनि केही त सुन्लान् भन्ने हिसाबले चाहिँ हाम्रो काम चाहिँ के भइरहेको छ भने प्रचार प्रसार गर्ने, आफूले जानेको कुरा चाहिँ प्रचार प्रसार गर्ने। त्यो भनेको चाहिँ तपाईँको जर्नल पेपरमा आर्टिकलहरू लेखेर हुन्छ, अथवा तपाईँको मास मिडियामा गएर हुन्छ, अथवा यस्तै हाम्रो जस्तो संवादहरू गरेर हुन्छ, ल है यहाँ चाहिँ यसरी चुकेका छौँ, ल यस्तो गर्नुपर्छ भन्ने कुराको यो चाहिँ एउटा इफेक्टिभ रहेछ भन्ने चाहिँ मलाई लागेको छ। हेर्नुहोस्, अनि त यहाँको चाहिँ प्रश्नमा चाहिँ मैले भन्ने चाहिँ के हो भने आफूले जानेको कुरा मैले भनेको सुन्दैन के गर्ने भनेर चुप्प लाएर बस्ने बेला चाहिँ होइन रहेछ भन्ने चाहिँ मलाई एकदम प्रष्ट छ, मेरो अनुभवले मलाई त्यही भनिरहेको छ। एउटा उदाहरण तपाईँलाई दिन्छु। गोर्खा भूकम्प जुन 2015 को थियो, त्यसमा चाहिँ के भइदियो भन्दाखेरि जुन घोडा तबेला भन्ने ठाउँमा चाहिँ एकै ठाउँमा तपाईँको धनै धनै मान्छे 200-300 मान्छे मरे। हेर्नुहोस्, त्यहाँ आर्मी टुरिस्टहरू सबैजना गएर त्यहाँहरू मान्छेहरू मरेका छन्। भइदियो के भने त्यो ठाउँमा भूकम्पको बेला पहिरो जान सक्छ भनेर पहिले आइडेन्टिफाई भएको थियो। हेर्नुहोस्, त्यो आइडेन्टिफाई गर्ने मान्छेहरू भनेको हामी नै थियौँ। त्यो ठाउँमा भूकम्प के अरे पहिरो जान सक्छ, एकदम क्रिटिकल ठाउँ हो भनेर हामीले अनुसन्धानबाट निकालिसकेका छौँ, होइन? तर त्यही ठाउँमा मान्छे बसे, त्यही ठाउँमा मान्छे 300-400 मान्छे एउटा भूकम्पको कारणले गर्दा एकै ठाउँमा चाहिँ तपाईँको गाडिएका छन्, अझसम्म कहाँ छ थाहा छैन। भनेपछि हामीले के रियलाइज गऱ्यौँ भने होइन, यो त तपाईँले अनुसन्धान गरेर कुनै टेबलमा अथवा कुनै मन्त्रालयलाई बुझाएर अथवा कसैलाई बुझाएर अब कुनै जर्नलमा मात्रै बुझाएर पनि हुँदो रहेछ। यो त के भने जनता सामु त पुर्याउनै पर्दो रहेछ, कुनै न कुनै मेकानिजम त चाहियो। त्यो मेकानिजम भनेको एउटा भनेको चाहिँ नीति निर्माणमा हाम्रो रिफ्लेक्सन होस्, हामीले जानेको कुरा त्यहाँ रिफ्लेक्सन होस् भन्ने एउटा हो भने अर्को भनेको चाहिँ आफूले जानेको कुरा जुनै माध्यमबाट पनि हामीले सुसूचित गराउन चाहिँ पक्कै पर्छ भन्ने चाहिँ हामीलाई लाग्यो।
मान्यज्यूतर्फ नै म आउन चाहेँ। जस्तो नि अब अहिलेको यो पटकको हेर्ने हो भनेदेखि एकातिर काठमाडौँ जुन राजधानी हो सम्पूर्ण मुलुकको होइन, यहाँ पनि बस्तीहरू डुबानमा परे।
हजुर
राजधानी नजिकै रहेको ललितपुर जहाँ 6 जनाको मृत्युको तथ्याङ्क गृह प्रशासनले दिएको छ होइन। भन्दाखेरि नि र कुरा के पनि आयो भने बस्तीमा चाहिँ नदी पसेको होइन, नदीमा बस्ती बस्यो, त्यसैले गर्दाखेरि यति धेरै ध्वंस भयो भन्ने कुराहरू आयो। यो विषयमा त बेला बेलामा छलफल हुने गरेकै हुन्छ नि होइन, तर पनि किन?
हजुर
किनकि यो नीति नियम बनाउने, जस्तो जग्गा मिच्न नपाउने, खेतीयोग्य जमिनमा चाहिँ घरहरू बनाउन नपाउने, नदी छेउछाउमा बस्तीहरू बसाल्दा के गर्नुपर्ने अथवा बसाउन नहुने भन्ने लगायतका कुराहरूमा त आवाज उठिरहेको छ, विज्ञहरूले पनि बेला बेलामा झकझकाइरहेका छन् नि।
हजुर।
र पनि हामीमा कानुन पनि छ, तर कार्यान्वयनको पारो चाहिँ एकदमै फितलो देखिया छ। र अब सायद यो पनि घटना घट्यो, एक दुई वर्षपछि फेरि त्यसमा के बिर्सिन सक्छन् कसैले। अन्त त्यसमा त जवाबदेहिता, नीति बनाउने, कानुन बनाउने र त्यसलाई कार्यान्वयन गर्न नसक्नेको त हुन्छ नि होइन?
होइन, समस्या नीतिमा छैन अहिले पनि। जस्तो चाहिँ यहाँले कुरा उठाउनुभयो काठमाडौँको चाहिँ नदीहरू चाहिँ अतिक्रमित भएका छन्। मैले अघि नै भने यहाँले काठमाडौँको भन्नुभयो, काठमाडौँ मात्र होइन देशैभरिको त्यस्तै छ। सभ्यताको विकास पनि नदी किनारबाटै भयो र मानवहरूको बस्ती पनि चाहिँ तपाईँको नदी किनारमै छ र नदी किनारमा चाहिँ नदीलाई नै अतिक्रमण गरेर बसिएको छ अहिले। र त्यसैको परिणाम हो अहिले काठमाडौँ लगायत नदीमा चाहिँ जस्तो सिन्धुलीकै सन्दर्भमा कुरा गर्ने हो भने 4 जना मान्छे चाहिँ कमलाले बगाएर लग्यो, त्यो खोलामै बसेका मान्छेहरू लग्यो, ठ्याक्कै नदीको किनारमै बसेका, खोलामै बसेका, जुन बस्नु योग्य ठाउँ थिएन त्यहीँबाट बगाएर लग्यो। त्यसो भएको हुनाले देशभरि नै त्यस्तो स्थिति छ। र हामीले के भन्यौँ भनेदेखि नि जस्तो चाहिँ बिल्डिङहरू बनाउँदाखेरि चाहिँ जस्तो अहिले त यो चाहिँ बाढी पहिरो आयो, भूकम्पको पनि त्यत्तिकै जोखिममा छ नेपाल। त्यसो भएको हुनाले हामीले बनाउने संरचनाहरू चाहिँ भूकम्प प्रतिरोधात्मक संरचना नै हुनुपर्छ भनेर पनि हामीले भन्यौँ। त्यसै गरी बिल्डिङ बाइलोजहरू हामीले बनाएका छौँ। बिल्डिङ बाइलेजहरू बनेका बाइलेजहरूलाई अब कार्यान्वयन भएको छैन क्या समस्या यो। यहाँले अघि नै भन्नुभयो समस्या नै कार्यान्वयनको कुरा हो।
कसले गराउने हो के जवाबदेहिता कसको हो के कार्यान्वयनमा?
होइन, कार्यान्वयन गर्नुपर्ने त सरकारले हो, सरकारले कार्यान्वयन गर्नुपर्ने हो। हामीले सरकारलाई आवश्यक निर्देशन पनि दिइरहेका छौँ, झकझकाइरहेका छौँ। तर हिजोदेखि नै एउटा निरन्तरता श्रृङ्खला छ क्या, यो निरन्तरताको श्रृङ्खला छ। अब त्यो निरन्तरतालाई हामी क्रमभङ्ग गर्न लागिरहेका छौँ। सरकारलाई त्यही ढङ्गले चाहिँ आवश्यक भन्दा पनि बढी हामीले निर्देशन पनि गइरहेका छौँ र सरकारले त्यो ढङ्गले अब प्लान गरेर पनि लागिरहेको छु भनेर भनेको छ।
अनि तर खोइ त के रिजल्ट एक्ज्याक्टली?
तर रिजल्ट देखिएको छैन। र हिजो जुन खालको चाहिँ एक खालको चाहिँ हामीले चाहिँ यी कुराहरूमा हामी सतर्क रहेनौँ, सजग रहेनौँ, हामीले बनाएका नियम कानुनहरूलाई चाहिँ हामीले प्रभावकारी ढङ्गले कार्यान्वयन गरेनौँ। अब अहिले पनि त्यही भन्ने हामी आएका छौँ, हाम्रो नियति नै त्यही भयो। त्यसो भएको हुनाले आगामी दिनमा यी कुराहरूलाई चाहिँ अझ कार्यान्वयनमा चाहिँ प्रभावकारिता हुनेछ भन्ने कुरा चाहिँ सरकारले चाहिँ यो विषयमा चाहिँ हामीलाई पनि संसदमा आएर समितिमा आएर चाहिँ त्यो खालको चाहिँ विश्वास दिलाएको छ। अब रिजल्टमा चाहिँ नदेखिएको हुनाले हामीले अब आशा गर्नुपर्ने मात्रै ठाउँ छ अब भोलिका दिनहरूमा।
भनेपछि जसरी पूर्व तयारीका कुराहरू गरिन्छ र देखियो पूर्व तयारी, हरेक साल देखिन्छ सरकारको पूर्व तयारी, त्यस्तै हिसाबले अहिले पनि सुरुको एक वर्ष नीति निर्माण बनाउँदैमा गयो, अब हामी गर्छौँ भनेको अब 1.5 वर्ष भयो, यही कुरा अबको एक वर्षपछि पनि नदोहोरिएला भन्न सक्ने अवस्था छ तपाईँ?
हजुर हजुर
किनभने सरकारको तर्फबाट पनि तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ, सरकारको जनप्रतिनिधि हुनुहुन्छ, सरकारको तर्फबाट निर्वाचित होइन, सरकारभित्र रहनुहुन्न, तर
हजुर।
हजुर,
जनप्रतिनिधि हो तपाईँ, निर्वाचित जनप्रतिनिधि, त्यो हिसाबले भन्दा त केही प्रतिबद्धता तपाईँसँग आउन सक्ला नि, के होला नि?
होइन, अब आगामी दिनमा त अवश्य सुधार हुन्छ, त्यो हुनैपर्छ, नभइकन सुख छैन। आगामी दिनमा चाहिँ प्राकृतिक प्रकोपबाट हुने क्षतिलाई न्यूनीकरण गर्ने सन्दर्भमा चाहिँ राज्यको तर्फबाट, नागरिक समाजको तर्फबाट, आम समुदायको तर्फबाट, सबै क्षेत्रबाट चाहिँ यसमा चाहिँ सुधार हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
हजुर, अन्तमा म तपाईँलाई सोध्न चाहन्छु, जस्तो विज्ञको भूमिकाको बारेमा अघि हामीले चर्चा गऱ्यौँ, अबको दिनमा आगामी दिनमा चाहिँ के हुन्छ? किनभने यो पटक एउटा पाठ तपाईँहरूले पनि फेरि पनि सिक्नुभयो होला, फेरि पनि यसको विषयमा तपाईँहरू अध्ययन अनुसन्धान गर्नुहुन्छ होला। यसको निचोडहरू निस्किँदाखेरि ती निचोडहरूको बारेमा कसरी जनतामा लाग्नुहुन्छ अथवा सहकार्यको वातावरण कसरी बन्न सक्छ?
अब यसमा चाहिँ यस्तो छ, मुख्य कुरा त के भइदियो भन्दाखेरि हामीले जे जानेको छ त्यो कुरा अहिले पनि हामीले कुरा गऱ्यौँ, त्यो चाहिँ प्रस्फुटन गर्नु पर्यो, सबैतिर पुर्याउनु पर्यो भन्ने कुरा हो। अब सांसदजीले अहिले भन्दै हुनुहुन्थ्यो त्यो कुरामा जुन अब नीति नियम त सबै राम्रो बनाएका छन्, मैले अहिले भने नि हाम्रो मान्छेहरू नेता पनि नराम्रा होइनन्, सबै राम्रै हुन्। हेर्नुहोस्, पढेर आएका मान्छेहरू विज्ञ पनि सबै दिमाग भएकै हुन्। नेपालमा दिमाग नभए भन्ने मान्छे त हुँदै होइन कि, भनेको कागजी रूपमा त यति राम्रो राम्रो कुरा छन् यो भनेर साध्यै छैन। हेर्नुहोस्, अब कार्यान्वयनमा के हो भन्ने कुरामा मैले अलिकति भन्न खोजेको कुरा के भने यसबाट पाठ सिकेर अहिले त हामीलाई एउटा अलिकति राम्रो पक्ष के छ भने लोकल गभर्मेन्टको कुरा आइरहेको छ नि त। लोकल गभर्मेन्टले अहिले यसलाई लोकल गभर्मेन्ट भन्नाले तपाईँको स्थानीय तह, प्रोभिन्सियल लेभल र त्यसपछि सेन्ट्रल लेभलको जुन काम कर्तव्य अधिकार जे हो नि त्यसलाई एकदम क्लियरली छुट्याएर मैले देखेको चाहिँ प्रोभिन्सियल गभर्मेन्टको चाहिँ एकदमै ठुलो के अरे भूमिका हुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, किनभने लोकल गभर्मेन्टमा तपाईँले स्थानीय तहमा हेर्नुहुन्छ भने नगरपालिका गाउँपालिकामा उहाँहरूसँग त्यति ठुलो म्यान पावर हुँदैन जसले चाहिँ पूर्व तयारीको लागि अथवा हामीले भन्दाखेरि डिजास्टर पर्सपेक्टिभबाट हेर्नु भने बिफोर डिजास्टर जुन भनेर भन्छौँ त्यसको लागि उहाँहरूले धेरै गर्न सक्ने जस्तो हुनुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँहरूले के छ भने जति बेला तपाईँको के यस्तो घटनाहरू हुन्छ त्यस बेलामा उहाँले रियाक्सन गर्ने अथवा त्यसलाई कमसेकम सामानहरू यहाँले भन्नु जस्तो सामानहरू तयारी गर्ने यस्तो कुराहरू उहाँले गर्न सक्नुहोला। तर ठुलो खालको अलिकति अनुसन्धान गर्नुपर्ने अथवा त्यसको कहाँ कस्तो अवस्था छ भनेर पत्ता लगाउनु पर्ने र नीति नियम बनाउनु पर्ने काममा सायद त्यो लेभलले गर्न सक्दैन। र मैले अहिले देखिरहेको चाहिँ के छ भने जुन बिचको लेभल जुन हामीले भन्छौँ प्रोभिन्सियल गभर्मेन्ट छ, त्यो प्रोभिन्सियल गभर्मेन्ट भनेको एकदमै क्रिटिकल हो अहिलेको लागि। र सेन्ट्रल गभर्मेन्ट के अरे गभर्मेन्टले तपाईँको यो ऐनहरूको कुरा होइन, प्राधिकरणको कुरा जुन आइरहेको छ त्यसलाई चाहिँ टाइममा गरिदिने यो कुराहरू हो भने प्रोभिन्सियल गभर्मेन्टले चाहिँ तपाईँले यसलाई चाहिँ ठ्याक्क तपाईँको रिसर्चमा जे चाहिने हो रिसर्च पनि गर्ने र आफ्नो चाहिँ प्लानिङ प्रोसेस र बिफोर डिजास्टरलाई भन्दैछु मैले, आफ्टर डिजास्टरलाई भनिरहेको छैन।
यो बीचमा एउटा सोधिहालेँ, जस्तो विकास एकातिर विकासको नाममा अहिले सडक निर्माणदेखि लिएर धेरै कुराहरू भइरहेको छ, उलाकी राजमार्गदेखि लिएर होइन विस्तार कुरा, अब पानी जहाजका कुरा आइरहेछन्, रेल मार्गको कुरा आइरहेछन्, सुरुङ मार्गका कुराहरू आइरहेछन्, यी विकासका कुराहरू हुन्।
हजुर हजुर हजुर।
तर हाम्रो जस्तो भूबनौटमा यिनै चिजहरूलाई जुन किसिमले प्लान्ड वेबाट एउटा योजनाबद्ध ढङ्गले जमिनको बनौटहरूलाई राम्रोसँग अध्ययन नगरिकन गरिएको कारणले गर्दा कतै विकासको नाममा हामी विनाश त निम्त्याइरहेका छैनौँ अथवा सपना चाहिँ जनतालाई देखाइरहेका छौँ तर त्यही सपनामा हामी जनता नै पछि पुरिने त होइन भन्ने किसिमको प्रश्न त छ नि, तपाईँ मान्नुहुन्छ त्यसलाई?
होइन, एकदमै यो त प्रष्ट रूपमा मैले मान्छु, किनभने हामीले भनेको त तपाईँले यस्तो राम्रो उठाइदिनु मैले बिर्सिरहेको थिएँ। अहिले जुन के अरे यो कामहरू गर्दाखेरि, जुन सडक निर्माण गर्दा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरू गर्दाखेरि जुन खालको एउटा डिजाइनको कुरा इन्जिनियरिङ पर्सपेक्टिभबाट हेर्नुपर्ने कुरा नभइकन जथाभावी भइरहेको छ नि, त्यसमा एउटा मुख्य कुरा त के छ भने तपाईँको जस्तो सडक विभागले सडक खन्छ भने सडक विभागलाई सरकारको एउटा निकाय हो भनेपछि उसलाई सडक खन्ने मुख्य तपाईँको संस्थाको रूपमा मान्ने हो भने सडक विभागसँग एउटा भूगर्भ अथवा यहाँले भन्नुभयो जस्तै कुन कुन ठाउँमा चाहिँ तपाईँको बस्ती बसाउनु होला, कुन कुन ठाउँबाट बाटो लानु होला, होइन, कुन कुन बढी जोखिममा होला भनेर प्रस्ट्याउन सक्ने खालका मान्छे अझसम्म नराख्ने हाम्रो जस्तो देश हेर्नुहोस् होइन, अहिलेसम्म आइसक्यौँ। सडक विभाग छ जहाँ सडक बनाउनलाई एउटा भूगर्भविद त्यहाँ छैन, भएभएका सबै इन्जिनियर छन्। भनेपछि के छ भने कुन जमिन तपाईँको कमजोर जमिन हो भन्ने कुरा पत्ता लगाउने मान्छे छैन होइन। भनेपछि उहाँहरूले बनाएको विकासमा अनि विनाश नभए के हुन्छ? अब गाउँ गाउँमा त उहाँले अहिले भनिसक्नुभयो, त्यो भने त डोजर ड्राइभर इन्जिनियर भनेर जुन भन्छौँ त्यो भने त के छ भन्दाखेरि हाम्रो पहाडलाई यसरी काटिएको छ, तपाईँले पहाडको फेदीमा दुई चारवटा घर, त्यसपछि बिचमा 8-10वटा घर, टुप्पामा दुई चारवटा घर, अनि पहाड सबै ओगटियो, सबै पहाडमा बसेका सबै घरहरूमा हामीले बाटो लाँदैछौँ। भनेको मतलब के छ भने त्यो पहाड एउटा केक भनेर मान्नुहोस्, एउटा बर्थडे मनाउँदैछौँ, त्यो केकलाई सबैलाई पुग्ने गरेर बाटो लाएर हामीले के गरेका छौँ पटाफट सबैलाई बराबर गरेर काटिरहेको छ हेर्नुहोस् होइन। त्यो कारणले गर्दाखेरि त यहाँले भन्नुभएको त प्रष्टै छ, त्यो भनेको जुन यो हिसाबले यदि विकास गर्दैछौँ भने त्यो विकास होइन, त्यो चाहिँ के हो त भन्दाखेरि विनाश नै हो। तर मैले जाँदा जाँदै भन्न खोजेको एउटा कुरा चाहिँ के छ भने जहाँ तपाईँले यो रोड अथवा सडक बनाउँदाखेरि यति धेरै पहिरो गएको छ, त्यहाँ धेरै जोखिम बढेको छ भन्ने थाहा छ भने अब नीति निर्माताले एउटा बुझ्नै पर्ने कुरा के हो भने त्यस्तो क्रिटिकल ठाउँ पहिचान गरेर त्यो ठाउँमा चाहिँ हामी सुरुङ मार्गमा चाहिँ जानैपर्छ। अब रियल मार्गहरू यो भनेको अर्को कुरा भए, तर सुरुङ मार्गले चाहिँ तपाईँको ओपन कट एक्सकभेसन जुन हुन्छ त्यसलाई रिप्लेस गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई।
धन्यवाद।
हवस्, धन्यवाद यहाँलाई।
हामी कार्यक्रम जनसंवादमा आज कुराकानी गर्यौं प्रतिनिधि सभा सांसद गणेशकुमार पहाडी र यसै गरी त्रिवीका सह प्राध्यापक एवं इन्जिनियरिङ भूगर्भविद डाक्टर सुवोध ढकालसँग। आजको लागि कार्यक्रम जनसंवादको समय सकिएको छ। आशा गरौं विपदको सामना हामी सबै मिलेर यति बेला त गर्नै पर्छ, तर पूर्व तयारीको पाटोमा हामी भोलिका दिनमा अझ सजग हुनेछौँ। हाम्रो सिकाइले व्यवहार त देखिने मौका पनि पाउनेछ। नमस्कार।